ए यो त बम आगमन त एक बाटो हो यो गजल कपिल दाइले भन्नुभयो। कराउँदैछ काग आँगनमा, राखिएको छ लास आँगनमा। धन्यवाद। कराउँदैछ काग आँगनमा, राखिएको छ लास आँगनमा, यो कस्तो तस्बिर बनाउँदैछौ तिमीले, यो कस्तो। कृष्ण सर, यो शेरमा मजा लिन्छु। एउटा युद्धको घटना छ सर, यो टिप्न खोजेको थिएँ, यो समाचार पढ्दा पढ्दै गर्दा महसुस भयो। यो कस्तो तस्बिर बनायौ तिमीले। मलाई के लाग्छ भने दाईहरूको अगाडि मेरो जिज्ञासा पनि राखेँ है। युद्धमा युद्ध 40% मात्र हतियारले लड्ने रहेछ, 60% साइकोलोजीले नै लड्ने रहेछ। अनि कसरी लडिरहेथे युद्ध भन्दाखेरि हिजो आफ्नो देशको युद्ध हेरियो, अनि बाहिरका युद्धहरू हेर्दाखेरि एउटा महसुस गरिएको दाइ, यो कस्तो तस्बिर बनायौ तिमीले, यो कस्तो तस्बिर बनायौ तिमीले, बच्चा पिँढीमा बम आगोमा। धन्यवाद। यो कस्तो तस्बिर बनायौ तिमीले, बच्चा पिँढीमा बम आँगनमा। धन्यवाद। आज तिम्रो भएन भने भोलि पनि हुँदैन। आज तिम्रो भएन भने कपिल दाइ, आज तिम्रो भएन भने भोलि पनि हुँदैन। आएको छु अन्तिम पल्ट आँगनमा। आज तिम्रो भएन भने भोलि पनि हुँदैन। आएको छु अन्तिम पल्ट आँगनमा। बिर्सेछु दाइ, अरू शेरहरू एक बाटो छ, ठिक छ है भाइ, तिनवटा शेर सुन्नु
पछि सम्झेपछि फेरि सुनौला।
हुन्छ। कहाँ थियो घमण्ड कम हाम्रो पनि। यहाँ यो गजलमा बिपीले मजा लिनेछ, यहाँ जोडिनेछु म र बिपी। कहाँ थियो घमण्ड कम हाम्रो पनि, मन थियो भुवा जस्तै नरम हाम्रो पनि। कहाँ थियो घमण्ड कम हाम्रो पनि, मन थियो भुवा जस्तै नरम हाम्रो पनि। हजुर यो हालतमा आइपुग्नु भयो है, हजुर यो हालतमा आइपुग्नु भयो है, के गर्नु छ हालत खतममा हाम्रो पनि। हजुर यो हालतमा आइपुग्नु भयो है, के गर्नु छ हालत खतम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्नन् कसम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई। यो राजनीति चाहिँ लाग्यो होइन है, फेरि यो स्वभाव चरित्र रहेछ समाजमा भेटे। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्नन् कसम हाम्रो पनि। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, समयले उठाइदियो कदम हाम्रो। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, समयले उठाइदियो कदम हाम्रो पनि। ढोका ढोकामा परिचय देखाउनु पर्छ,
ढोका ढोकामा परिचय देखाउनु।
ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि। ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि। अहिलेसम्म नयाँ केही लेखियो गजलमा? म गजल लेख्ने सुरु गरिरहँदा, एक लेखिरहँदा मैले गजलमाथि यो देशमा फेरि पनि एउटा यो देशको युनिभर्सिटीदेखि लिएर हरेक कुरासँग मेरो एउटा प्रश्न रहन्छ। तीन पान्नामा पढाएको गजल पढेर लेखिरहेको गजलमाथि समालोचना चाहिँ बनमारा झा भनेर गरियो भने कस्तो हो? यदि यो देशमा गजलमाथि आलोचना गरिन्छ भने युनिभर्सिटीमा पढाइने सिलेबसमाथि गरियोस्। त्यो सिलेबसको उपज म पनि, हामी पनि। त्यहाँ तीन पान्नामा लेखिएको गजलले जे भनेको छ त्यति नै हुने हो। अहिलेसम्म नयाँ केही लेखियो गजलमा, अहिलेसम्म नयाँ केही लेखियो गजलमा गोल्डनले अहिलेसम्म नयाँ केही लेखियो गजलमा उस्तै उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि। अहिलेसम्म नयाँ केही लेखियो गजलमा उस्तै उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि। टिकापुर कसैलाई भनिस् कि भनिनस्? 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 खाँदै गर्दा खसेको थियो कदम हाम्रो पनि। टिकापुर कसैलाई भनिस् कि भनिनस्? खाँदै गर्दा खसेको थियो कदम हाम्रो पनि। धन्यवाद। म हुर्केको सहर टिकापुर हो।